आज मैले चाहिँ यो शिक्षाप्रद भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु र यो विशेष गरेर बीबीए र बीबीएम 6 सेमेस्टरका विद्यार्थी भाइबहिनीहरूलाई केन्द्रित गरेर यो भिडियो बनाइएको छ। र मैले यो रिसर्च मेथोडोलोजी अर्थात् बिजनेस रिसर्च विषयमा केन्द्रित रहेर यो भिडियो तयार पारेको छु र यसबाट विद्यार्थी भाइबहिनीहरूलाई परीक्षा पास गर्न मद्दत पुग्ने र परीक्षामा तयारी गर्न यसले सजिलो बनाउने मैले त्यो विश्वास लिएको छु। र यो बिजनेस रिसर्चमा पाँचवटा च्याप्टर छन् र पाँचवटा च्याप्टरका मैले छुट्टा छुट्टै पाँचवटा भिडियो बनाउने विचार गरेको छु। पाँचवटा मा मात्रै यो सीमित नरहला, त्योभन्दा बढी भिडियोहरू पनि बन्न सक्छन्। त्यसोले गर्दाखेरि 10 मिनटभन्दा लामो भिडियो बनाउन नमिल्ने भावनाले मैले चाहिँ यो भर्सक पहिलो च्याप्टर एउटा भिडियोमा म टुङ्ग्याउँछु। अब मैले चाहिँ परीक्षाको तयारी कसरी गर्ने भन्ने मात्रै यो कुरो मैले भन्न गइरहेको छु। विषयवस्तु अब तिमीहरूले आफैले तयारी गरेर जानुपर्ने हुन्छ। र फर्स्ट च्याप्टरमा यो what is research यो कुरालाई तिमीहरूले बिर्सिनै हुन्न र रिसर्च भनेको के हो यसको परिभाषा राम्रोसँग तयारी तिमीहरूले गर्नुपर्छ र यो बारम्बार सोधेको छ। त्यस्तै गरेर रिसर्चका फिचर्सहरू अथवा यसलाई नेचर पनि भन्छ, रिसर्चको नेचर र फिचर्स एउटै नै हो। ती के छन् भन्दाखेरि अब यसमा हामीहरूका लगभग लगभग 9-10 वटा फिचर्सहरू छन् र प्रश्न कति नम्बरको सोध्छ त्यो अनुसार तिमीहरूले ती फिचर्सहरू लेख्नुपर्ने हुन्छ। यदि 10 नम्बरको छ भने 10वटा पोइन्ट लेखेर त्यसलाई एक्सप्लेन गर्ने, 5 नम्बरको छ भने 5वटा पोइन्ट लेखेर एक्सप्लेन गर्ने। र अब यसमा फिचर्समा के छ भने एउटा सिस्टमेटिक हुनुपर्छ भन्ने छ, इम्पेरिकल हुनुपर्छ, क्रिटिकल हुनुपर्छ, कन्ट्रोल हुनुपर्छ, रिगरस हुनुपर्छ, जर्नलाइजेबिलिटी हुनुपर्छ र त्यस्तै गएर रिप्रोड्युसेबल हुनुपर्छ र रेप्लिकेबल हुनुपर्छ भन्ने छ। र यी फिचर्सहरूलाई अब हामीले त्यही अनुसार यसलाई एक्सप्लेन गरेर जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि कुनै पनि रिसर्चको पर्पोज के हो त, यसको पर्पस के हो त भन्दाखेरि यसको पर्पस चाहिँ हाम्रो चारवटा हुन्छ र त्यसमा चाहिँ एक्सप्लोरेसन छ, डिस्क्रिप्सन छ, एक्सप्लानेसन छ र जर्नलाइजेसन एन्ड प्रिडिक्सन भन्ने छ। अब त्यस्तै गरेर टाइप्स अफ रिसर्च, हाम्रो दुई प्रकारको रिसर्च हुन्छ, एउटा फन्डामेन्टल रिसर्च र अर्को चाहिँ एप्लाइड रिसर्च। फन्डामेन्टल रिसर्चलाई प्योर रिसर्च पनि भनिन्छ है, यो हामीले बिर्सिनु हुँदैन, यसलाई प्योर रिसर्च पनि भनिन्छ र बेसिक रिसर्च पनि यसलाई भनिन्छ। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि यो रिसर्चका एप्रोचेजहरू के छन्, तीनटा एप्रोचहरू छन्। अनि how many approaches of research are there भन्यो भने यो क्वान्टिटेटिभ रिसर्च, क्वालिटेटिभ रिसर्च र साइन्टिफिक रिसर्च भनेर हामीले लेख्नुपर्ने हुन्छ। र अब त्यस्तै गएर अर्को के छ त भन्दा साइन्टिफिक रिसर्च गर्दाखेरि प्रोसिड्योर के छ, यसका स्टेपहरू के छन्, त्यसमा हामी जाउँ। 8वटा स्टेपमा हाम्रो साइन्टिफिक रिसर्च सम्पन्न हुन्छ। एउटा चाहिँ के हुन्छ, रियलाइजेसन अफ प्रब्लम, कुनै पनि प्रब्लमको रियलाइज गर्नु अनि त्यस पछाडि प्रोब्लमको आइडेन्टिफिकेसन गर्नु, त्यसपछि थ्योरिटिकल फ्रेमवर्क तयार पार्नु, त्यस पछाडि हाइपोथेसिस फर्मुलेसन गर्नु, त्यस पछाडि रिसर्च डिजाइन हामी फिक्स गर्नु, त्यसपछि डाटा कलेक्सन गर्नु, त्यसपछि डाटा एनालाइसिस गर्नु र डाटा इन्टरप्रिटेसन र त्यसलाई जर्नलाइजेसन गर्नु भन्ने कुरा छ। अर्को रिसर्च प्याराडाइम के हो भन्ने कुरा हामीले यसको तयारी गर्न बिर्सिनु हुँदैन, यो एकदमै इम्पोर्टेन्ट छ। र रिसर्च प्याराडाइम को डेफिनिसन र रिसर्च प्याराडाइम दुई प्रकारको छ, पोजिटिभिजम र इन्टरप्रेटिभिजम। पोजिटिभिजमलाई हामी क्वान्टिटेटिभ रिसर्च प्याराडाइम पनि भन्ने गर्छौँ भने इन्टरप्रेटिभिजमलाई क्वालिटेटिभ रिसर्च प्याराडाइम पनि भन्ने गर्छौँ। अब हाम्रो रिसर्च यो साइन्टिफिक रिसर्चको कन्सेप्टलाई हाम्रो सोसल साइन्सको रिसर्च गर्दा जुन एप्लाई गरिन्छ नि, हो त्यहाँ समस्याहरू आउँछन्। के के समस्या छन् त? साइन्टिफिक जुन मेथडलाई सोसल साइन्ससँग सम्बन्धित रिसर्च गर्दाखेरि हामीहरूको प्रब्लम आउँछ complexity of social events, social इभेन्टको complexity हुन्छ। अनि अर्को चाहिँ heterogeneity of social events, social इभेन्टमा हेक्टोजेनिटी हुन्छ, होमोजेनिटी हुँदैन। त्यही क्यारेक्टर एउटा अवस्थामा एउटा चाहिँ किसिमको हुन्छ भने अर्को अवस्थामा अर्को किसिमको हुन्छ। अनि त्यस्तै गएर यो सब्जेक्टिभिटी यसमा हुन्छ। अर्को डिफिकल्ट टु कन्ट्रोल, यो यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो छ र यो डाइनामिक नेचरमा यो डाइनामिक छ हुन्छ। सोसल साइन्ससँग सम्बन्धित जति पनि समस्या छन् तिनीहरू डाइनामिक हुन्छन्, डाइभर्स हुन्छन्, त्यसले गर्दाखेरि त्यो गाह्रो हुन्छ। अब यो इमोसनल हुन्छ, सोसल रिसर्चका जति पनि विषयवस्तु छन् तिनीहरू इमोसनल हुन्छन्। अनि त्यस्तै गएर अब यो अर्को के हुन्छ त भन्दाखेरि यो इन्टरफेरेन्स हुन्छ। इन्टरफेरेन्स चाहिँ के को हुन्छ भने इन्ट्रेस्ट ग्रुपको इन्टरफेरेन्स हुन्छ। अब इन्टरफियर हुनु भने चाहिँ राम्रो होइन, रिसर्चमा इन्टरफियर भयो भने रिसर्चको रिजल्ट राम्रो आउन सक्दैन। अनि अर्को चाहिँ यो रिसर्चरको आफ्नो भेस्टल इन्ट्रेस्ट त्यहाँ भइदियो भने बायसनेसको रिजल्ट त्यहाँ आउँछ। अब म्यानेजमेन्ट रिसर्च भनेको के हो भनेर सोध्छ, यसको पनि राम्रो तयारी गरेर जानुपर्ने हुन्छ। र म्यानेजमेन्ट रिसर्चका टाइप्सहरू policy research, action research, managerial research र इभ्यालुएसन रिसर्च भन्ने छ। र अब अर्को चाहिँ के छ त भन्दा role of research in management, म्यानेजमेन्टमा रिसर्चको भूमिका के छ, महत्त्व के छ त भन्दा एउटा एनालाइसिस गर्नको लागि यसको महत्त्व छ, अर्को प्लानिङ गर्नको लागि यसको महत्त्व छ, अर्को चाहिँ कन्ट्रोलिङ गर्नको लागि यसको महत्त्व छ। अब त्यस्तै गएर हामीले इथिकल इस्युज के के छन् त भन्दाखेरि म्यानेजमेन्ट रिसर्चमा इथिक्सको धेरै ठुलो रोल हुन्छ र त्यो इथिक्सलाई हामीले रिसर्च गर्ने क्रममा कन्सिडर गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ मुख्यतया इथिकल इस्यु एउटा त स्पोन्सरसँग सम्बन्धित हुन्छ, स्पोन्सरका जे कन्डिसन छन् ती कन्डिसनलाई हामीले मानेर रिसर्च गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर रिसर्चरका पनि इथिकल इस्युजहरू छन्, स्वयं रिसर्चरका, र रिसर्चले पनि ती इस्युजहरूलाई ध्यानमा राखेर रिसर्च गर्नुपर्ने हुन्छ। र अर्को पार्टिसिपेन्ट्स भने रेस्पोन्डेन्टसँग सम्बन्धित इथिकल इस्युहरू छन्, त्यसलाई पनि कहीँ कतै अप्ठ्यारो नपर्ने गरी रिसर्च गर्नुपर्ने हुन्छ। अब त्यस्तै गएर हाम्रो यो क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च को बारेमा पनि यो फर्स्ट च्याप्टरमै तयारी गरेर जानुपर्ने हुन्छ। What is qualitative research, what is quantitative research. र त्यस्तै गएर अब हाम्रो चाहिँ यो मेथड्सहरू, क्वालिटेटिभ रिसर्च गर्ने मेथडहरू case study, ethnography, grounded theory र फेनोमेनोलोजिकल स्टडी भन्ने यी कुराहरू पनि हामीले अध्ययन गरेर तयारी गरेर जानुपर्छ।
र यसरी तयार गर्यो भने फर्स्ट च्याप्टरबाट सोध्ने सम्पूर्ण क्वेसनको जवाब दिन सकिन्छ। धन्यवाद।